फूलपातीबाट एक इन्च नसर्ने फिल्म माइतीघरको छायाङ्कन सकिएको छ। फूलपातीबाट एक इन्च तलमाथि हुने छैन। यो फूलपाती हो, ट्याक्क यो एक इन्च माथि गरौँ है। अरू यो फिल्मले त एक इन्च पनि भनेको छैन, 0 पोइन्ट कति कति हानौँ न हैन, ठिक छ। यो चाहिँ मान्न सकिन्छ हो, यति नै इन्च माथि गरौँ, त्योभन्दा सर्नेवाला छैन भनेको छैन। यही मितिमा 5वटा फिल्म आउँदैछन्। अब फूलपातीमा फिल्म माइतीघर पनि छ, त्यो सँगै समीर भट्टको दोस्रो फिल्म बलिदान पनि छ हैन। बलिदानको कुरा के गरौँ, बलिदानको प्री-टिजर हेर्दै पनि थाहा हुन सक्छ बलिदान फिल्म आखिर के हो भनेर। त्यसमा काठमारको दृश्य जति धेरै भए पनि नेपाली दर्शकले त्यो फिल्मलाई मजाले मन पराइदिनेछन्, किनकि जो फिल्ममा समीर भट्ट छन् उनको अगाडिको फिल्म पनि बबालै चल्यो र दोस्रो फिल्म पनि बबाल चल्छ भन्नेमा दुई मतै छैन र चल्ने पनि छ। किनकि जो सन्तोष सेनले बनाएको फिल्म हो, सन्तोष सेनले बनाएको फिल्म त उसै पनि त हल्का मचाउँछन्। अगाडि जेसुकै भए पनि पछिल्लो समय सन्तोष सेनको हाइप पनि बढ्दै गएको छ। सन्तोष सेनका फिल्म उसै पनि बबालै चल्छन्, अगाडि बढ्छन्, बक्स अफिस फाँड्छन् भन्दा फरक पर्दैन, उनका फिल्म फाँड्ने खालका नै बन्छन् र उनी एक्सन विधामा अलि बढी काम गरिरहेका छन्। त्यसैले पनि हो एक्सन र लभ यी दुईटा कुरा फिल्ममा मिसाइदिएका हुनाले अब इमोसनको त कुरै नगरौँ, उनका फिल्ममा इमोसन आफै आइदिन्छन्। अब यी कुरा उनले फिल्ममा मजाले डुबाइदिँदा, मजाले एक लहरले कथा बगाइदिँदा यो फिल्म उनको मजाले चल्छ, यसमा दुई मतै छैन। यसमा हामीले केही सोच्न पर्ने अवस्था नै आउँदैन, किनकि उनको फिल्म बन्छन् नै त्यस्ता। र समीर भट्टको कुरा गर्दा पोहोर सालको दशैंमा उनको फिल्म आयो बाह्र गाउँ। त्यो बाह्र गाउँले जे नगर्नु थियो त्यो गर्यो, किनकि फिल्म बजार सुस्ताएको थियो, फिल्म बजार मस्तले कुम्भकर्ण सुत्या झैँ सुतेको थियो, माथि उठाउन गाह्रो अवस्था जो सिर्जना भइरहेको थियो, त्यो अवस्थामा बाह्र गाउँ आयो। जसरी तङ्ग्रियो त्यो माहौल, मानौ सुतेको फिल्मी बजार यसरी उठ्यो कि कुरै नगरौँ, त्यसले भने दर्शकलाई हलसम्म मजाले तानिदियो। अब यही वर्षको फूलपातीमा आउँदैछन् माइतीघर। अब माइतीघर एक इन्च पनि तल नसर्ने कुरा गरिरहेको छ। यो फिल्मसँग चारवटा फिल्म अरू पनि छन्। अब यो फिल्मसँगै बलिदान पनि छ समीर भट्टको, त्यसैले हामीले यो फिल्मसँग समीर भट्टको बलिदानको कुरा गरेका हौँ। अब यी दुईटै फिल्मलाई हामी शुभकामना दिन चाहन्छौँ, दुईटै होइन पाँचवटै फिल्मलाई हामी शुभकामना दिन चाहन्छौँ। तपाईँले राम्रो गर्नुभएको छ होला। यदि तपाईँले राम्रो फिल्म बनाउनु भएको छ भने, कथा र पटकथा फिल्मको मेरुदण्डमा तपाईँले लगानी राम्रो लगाउनु भएको छ भने तपाईँको फिल्म राम्रै चलोस् र चल्ने पनि छ, यसमा दुई मतै छैन। किनकि बिदाको समय सदुपयोग गर्दै फिल्म हेर्न जो कोही दर्शक गइदिन्छन्। आगामी दशैंको प्राइम रिलिज डेट उपभोग गर्ने यो वर्ष नलाग्दै फिल्मका प्रदर्शन मिति तोक्न थालिएको थियो। आजको मितिसम्म आइपुग्दा 5 फिल्मले फूलपातीलाई प्रदर्शन मिति तोकेको छ। फिल्म जारी 2 को छायाङ्कन भइरहेको छ। यसका निर्माता रामबाबु गुरुङ पनि दशैंमा फिल्म प्रदर्शन गर्ने सोचमा रहेको बुझिएको छ। दुईभन्दा बढी फिल्म प्रदर्शनमा आए सो बाँडफाँडमा समस्या हुन्छ। फिल्म बजार जानकारहरू पनि दुईभन्दा बढी फिल्म एकसाथ हलमा लाग्दा सो व्यवस्थापनमा समस्या हुने बताउँछन्। तर निर्माता रोहित अधिकारी एकमात्रै सो पाए पनि आफ्नो फिल्म माइतीघर फूलपातीमै प्रदर्शनमा ल्याउने दाबी गरिरहेका छन्। माइतीघरबारे उनी भन्छन्, प्रदर्शन मिति फूलपातीबाट एक इन्च तल माथि नहुने फिल्म हो। यस फिल्ममा कलाकार केदार घिमिरे, नायक धीरज मगर, गायक प्रकाश सपुत, नायिका उपासना र श्यामश्री शीर्ष भूमिकामा रहेका छन्। यो फिल्मको छायाङ्कन पुरा भएको निर्माता रोहित अधिकारीले बताएका छन्। 32 दिनमा यस फिल्मको छायाङ्कन पुरा भएको, दुई गीतको भिडियोको छायाङ्कन बाँकी राखेर फिल्मको एन्ड क्ल्याप गरिएको निर्देशक मिलन तामाङ वैशाख तेस्रो साताबाट 40 दिनको तालिका लिएर छायाङ्कनमा निस्किएका थिए। अनुमान गरिएको भन्दा एक साता अघि नै छायाङ्कन सकिएको हो। निर्माता अधिकारीका अनुसार यस फिल्मको छायाङ्कन गुल्मीको ताकम गाउँ र धारापानीमा भएको बताइएको छ। मिलन तामाङको निर्देशनमा बनेको यस फिल्ममा चन्द्रबहादुर दोङको कथा र रामशरण पाठकको पटकथा तथा संवाद रहेको छ। रोहित अधिकारी फिल्मको ब्यानरमा बन्ने यस फिल्मको निर्माताहरू रोहित अधिकारी, रबिन शेरचन र धीरज तामाङ रहेका छन्।